सुनसरीमा आन्दोलनका क्रममा एक हार्डवेयर पसलमा तोडफोड तथा लुटपाट भएको घटना सार्वजनिक भएको छ। मंगलबार बेलुका करिब 6:45 बजेमा भोक्राहा नरसिंह गाउँपालिका 6 स्थित ब्रोदर हार्डवेयर एन्ड ट्रेडिङ स्टोरमा प्रदर्शनकारीको एक समूहले सटर फुटाएर पसलभित्र प्रवेश गरी तोडफोड र लुटपाट गरेको हो। हार्डवेयर सञ्चालक रियाज अन्सारीका अनुसार प्रदर्शनकारीहरूले पसलभित्र रहेका विभिन्न सामग्री लुटपाट गर्नुका साथै ठूलो परिमाणमा सामानमा तोडफोड गरेका छन्। घटनाबाट करिब 1 करोड रुपैयाँ बराबरको आर्थिक क्षति भएको उनको दावी छ। अन्सारीले घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी संलग्न व्यक्तिहरूको पहिचान गरेर कानून बमोजिम कारबाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। घटनापछि स्थानीय व्यवसायी समेत त्रसित बनेका छन्। उनीहरूले यस्ता आपराधिक गतिविधिले व्यवसाय सञ्चालन नै असुरक्षित बन्दै गएको भन्दै दोषीलाई शीघ्र कानूनी दायरामा ल्याउन आग्रह गरेका छन्। यसैबीच सामाजिक सञ्जालमा सार्वजनिक भएको घटनाको सीसीटीभी फुटेजमा करिब 15देखि 20 जना युवाहरू पसलभित्र प्रवेश गरी सामानमा तोडफोड गरिरहेको देखिन्छ। उक्त घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको जनाएको छ।